मेयर साहब पनि एक्टिभ हुनुहुन्छ, उपमेयर साहब हुनुभयो, यहाँहरू वडाध्यक्षहरू, हामी कोही कसैलाई ब्लेम नगरिकन हामी सबैले गर्ने काम भनेको कसका लागि हो भन्दा जनताका लागि हो। यो चन्द्रागिरी नगरपालिकालाई अर्को पक्षबाट पनि म धन्यवाद दिन चाहन्छु। म यो जेनजी आन्दोलनपछि काठमाडौँको प्रमुख जिल्ला अधिकारीको रूपमा आइसकेपछि हामीसँग जिल्ला प्रशासन कार्यालयमा खरानी बाहेक अरू केही पनि थिएन र त्यो अफिसलाई बिस्तारै अफिस जस्तो बनाउनलाई यहाँको चन्द्रागिरी नगरपालिकाले पनि ठुलो मद्दत र सहयोग गरेको छ। त्यसको लागि पनि सबैले ताली बजाएर धन्यवाद दिउँ। मैले मेयर साहबलाई भने अनि अलिकति निर्णय प्रक्रिया अलिक ढिलो भयो भन्ने चाहिँ मलाई लागेको छ। यो ब्युरोक्रेसी हो। फेरि त्यो ब्युरोक्रेसीको चङ्गुलमा तपाईँहरू जनप्रतिनिधि पनि फस्नुभयो भन्ने बुझेँ मैले। त्यो चाहिँ अलिक कसरी सकिन्छ फास्ट ट्र्याकमा लानु पर्यो। आखिर त्यो जाने त भुक्तानी त गयो। मैले एउटा प्याकेजको भुक्तानी भनेको थिएँ, त्यहाँभित्र सफ्टवेयरको गरियो होला, हार्डवेयरको गरियो होला, अनि त्यसैबाट यहाँका नागरिकले पाउने सेवालाई हामीले उत्कृष्ट ढङ्गबाट दिएका छौँ। चन्द्रागिरीका नागरिकहरूले पाउने सेवा पनि हामीले प्रवाह गरिरहेका छौँ। त्यो सेवालाई त्यसरी सुनिश्चित गरिएको छ। अनि आज अर्को सँगसँगै अब चन्द्रागिरी नगरपालिकाले गरेका हरेक प्रयासहरूमा हामीले साथ पनि दिएका छौँ। चाहे त्यो यो टनेलसँग सम्बन्धित भएर केही मुआवजाका विषयहरू बाँकी रहेका विषयहरू होलान्, चाहे तपाईँले सार्वजनिक पर्ती जग्गा अतिक्रमण गरेर सरकारी जग्गा अतिक्रमण गरेर बनाएका घर टहरा संरचना खाली गर्दाको विषय होला। हाम्रो कति नम्बर वडाको वडा दुई नम्बरको वडा अध्यक्षज्यू जानुभएको थियो मकहाँ। उहाँले भन्ने बित्तिकै थानकोटको डिएसपी साहबको टिम सबै परिचालन भएको छ, उहाँहरूले मद्दत त्यसरी दिइरहनु भएको छ। मैले अहिले पनि के भन्छु भने थानकोट र बलम्बुको डिएसपी साहब र इन्सपेक्टर साहबलाई तपाईँहरूको व्यवहार चन्द्रागिरी हो, चन्द्रागिरीले मागेको मद्दत 24 घन्टा जुनसुकै अवस्थामा पनि हर हालतमा तपाईँहरूले प्रोभाइड गर्नुपर्छ, गरिरहनु भएको छ त्यसलाई। अनि अर्को कुरा सँगसँगै वडाहरूले पनि वडा संरचनाहरू छन्, अनि तपाईँहरूले बजेट बनाउँदा कार्यक्रम बनाउँदा हाम्रा सुरक्षाका इकाइहरू युनिटहरूलाई पनि हेरिदिनु होला, हेरिरहनु भएको छ। त्यहाँ केही सानो चिज अब त्यो जलेर सबै भस्म भएका संरचनाहरू पनि अहिले कति राम्रो बनिसकेको छ, मैले देखेको छु। हामी जेनजी आन्दोलन लगत्तै यो थानकोटको प्रभागमा आयौँ, बलम्बु आयौँ। बलम्बुमा त्यति धेरै क्षति भएको थिएन, थानकोट पुरै ध्वस्त थियो। त्यो अहिले सबै पूर्ववत अवस्थामा फैलिएको छ, फर्केको छ। त्यसको लागि पनि तपाईँहरूको योगदान छ भन्ने मलाई लाग्छ, धन्यवाद दिन चाहन्छु। अब विभिन्न खालका यो ल एन्ड अर्डर, विकास निर्माण, जुन शान्ति सुरक्षा अनि स्थायित्व अनि law and order, rule of law भइसकेपछि मात्रै तपाईँले विकास गर्न सक्ने हो। विकास गर्नको लागि चाहिँ यी कुरा चाहिँ अनिवार्य शर्त हुन् भन्ने यहाँहरूले पनि सबैले मनन गर्नुहुन्छ। पक्कै पनि यहाँ सबै बुझ्ने विद्वत वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म त्यो ढङ्गले लिइदिनु हुन अनुरोध गर्छु। अनि अर्को पाटो चाहिँ अब यहाँ नगरपालिका, महानगर अथवा कहीँ कतै पनि स्थानीय तहले एउटा चाहिँ सुरक्षा, जस्तो नगर प्रहरी कतिजनाको छ दरबन्दी अहिले?
25जना हो सर, अहिले हामी 15जना छौँ सर। हो,
15जना छौँ। अब त्यो 15जना नगर प्रहरीलाई पनि म के सन्देश दिन्छु भने अस्ति काठमाडौँको घटना यद्यपि त्यसको पक्ष विपक्षमा विभिन्न कोणबाट पत्रपत्रिकामा विभिन्न खालका म्यासेजहरू आइरहेका छन्, तर फेरि पनि के हो भने भोलि नगर प्रहरीले गर्ने गम्भीर त्रुटि वा केही भयो भने खतरनाक दुर्घटना पनि हुन सक्छ। त्यसतर्फ पनि नगर प्रहरीले पनि के गर्नु होला भने अहिले जो इन्चार्ज हुनुहुन्छ प्रहरीसँग अलिकति सामिप्यतामा काम गर्ने अभ्यास चाहिँ अहिलेबाटै गरौँ। त्यसले तपाईँहरूलाई सजिलो हुन्छ, एकदम सजिलो हुन्छ काम गर्ने सवालमा। कहिले बेला बेलामा तालिम दिने लगायतका कुराहरूमा हाम्रो इन्सपेक्टर साहबलाई बोलाउनुहोस्, होइन डिएसपी साहबलाई बोलाउनुहोस्, समय समयमा तपाईँहरूलाई तिखार्न पक्कै पनि मद्दत गर्छ, किनभने तपाईँहरूभन्दा क्षमतावान मान्छेहरू चाहिँ त्यहाँ छन् भन्ने पनि हामीले स्वीकार्नुपर्छ। अब मेयर साहब पनि एक्टिभ हुनुहुन्छ, उपमेयर साहब हुनुभयो, यहाँहरू वडाध्यक्षहरू, हामी कोही कसैलाई ब्लेम नगरिकन हामी सबैले गर्ने काम भनेको कसका लागि हो भन्दा जनताका लागि हो।
हामी एकअर्कालाई त दोष लगाएर यताउता गरेर कहीँ पनि पुग्न सक्दैनौँ एकातिर। अर्कोतिर चन्द्रागिरी आफैमा नेपालको यो काठमाडौँ उपत्यका प्रवेश गर्ने गेटवे हो। यो गेटवे ठ्याक्कै प्रवेशद्वार हो यो। अनि यहाँभित्रका सम्पदाहरू, अनि त्यसै गरी तपाईँले हेर्नुभयो भने अहिले 3 करोड नेपालीले अब हामी पनि नेपालमा सुरुङ मार्गबाट यात्रा गर्न पाउने भयौँ भनेर गौरव गर्ने सुरुङ मार्ग कहाँ छ? यहीँको मेयरसँग छ। मेयरसँग मात्रै भने हामी सबैसँग छ, होइन? अनि त्यसै गरी मैले देख्छु त्यो भारतीय तीर्थयात्रुहरूको सबभन्दा बढी जमघट हुने चन्द्रागिरीको केबल कार यहीँ छ। लाखौँ भारतीयहरू, मलाई लाग्छ वर्षको दसौँ लाख भारतीयहरूले प्रयोग गर्छन् यो चन्द्रागिरी। उनीहरूले स्विजरल्यान्डभन्दा राम्रो छ भन्ने म्यासेज दिएका छन्। त्यो कहाँ छ भन्दाखेरि चन्द्रागिरीमा। त्यति बेला सायद साउनको महिना थियो, एउटा वाणिज्यको एउटा छुट्टै कार्यक्रम थियो, एउटा बैठकमा आएका उच्च पदस्थहरूलाई लिएर म आफै त्यहाँ पुगेको छु। त्यो अवस्थाको यो पालिका रहेको छ र यसका महत्त्वहरूदेखि लिएर सबै कुराहरू हामी सबैले मनन गर्नुपर्छ।